क्लास 11 फिजिक्सको भ्याक्टर च्याप्टरबाट इक्जाममा सोधेको दुईटा क्वेसन रहेछ जम्मा, त्यो दुईटा गर्न गइरहेको छु। यो दुई क्वेसन एउटा भाइले रिक्वेस्ट गरेको थियो। फर्स्ट क्वेसन हेरौँ त। Disoriented physics professor drives यति किलोमिटर नर्थ, then यति किलोमिटर वेस्ट एन्ड यति kilometre south. Find the magnitude and direction of the resultant displacement रे। भनेपछि फर्स्टमा क्वेसन बुझ्नु पऱ्यो है। एउटा प्रोफेसरले यति किलोमिटर फर्स्टमा नर्थ गयो, यति किलोमिटर वेस्ट र यति किलोमिटर साउथ। भनेपछि यसलाई डिरेक्सन लेखौँ त। हाम्रो डिरेक्सन जहिले नि माथितिर नर्थ हुन्छ, यतातिर इस्ट हुन्छ यो डिरेक्सन, त्यस्तै गरी यता वेस्ट हुने भयो, यतातिर साउथ हुने भयो। भनेपछि एक्स डिरेक्सन पोजिटिभ यता, why direction यता पोजिटिभ, यसको अपोजिट नेगेटिभ एक्स, यसको अपोजिट नेगेटिभ why, यो कन्सिडर गर्नुपर्छ। अब हामीले एउटा स्टार्टिङ पोइन्ट यो ए छ अरे। भनेपछि फर्स्टमा कहाँ गएर रहेछ? नर्थ गएर रहेछ। नर्थ माथितिर कति किलोमिटर गयो त? 3.25 किलोमिटर माथितिर। त्यस्तै गरेर त्यसपछि नर्थपछि कता गएर रहेछ? वेस्ट गएर रहेछ यति किलोमिटर। भनेपछि यहाँबाट वेस्ट गयो, किनकि इस्ट यता वेस्ट वेस्ट। त्यस्तै गरेर त्यसपछि साउथ गएर रहेछ 1.50। भनेपछि यता साउथ तलपट्टि आउने भयो, यहाँसम्म गयो। भनेपछि यति जाँदाखेरि यो प्रोफेसरको रिजल्ट्यान्ट र के अरे रिजल्ट्यान्ट भ्याक्टर र त्यसको डिरेक्सन निकाल्नु पर्नेछ। यसको मतलब रिजल्ट्यान्ट डिस्प्लेसमेन्ट नै हुने भयो, त्यो निकाल्नु पर्नेछ। अब यसको लागि पहिले हामीले के गर्यौँ त? समेसन एक्स निकाल्यो। यसको मतलब एक्सतिर गएको डिरेक्सनहरूले यतातिर एड गर्यो। एक्सतिर गएको कुन छ? यो वाइतिर, यो नि वाइतिर, भनेपछि यो मात्रै रहेछ, तर यो नि नेगेटिभतिर रहेछ, त्यही भएर माइनस यति किलोमिटर लेख्यो समेसन एक्समा। अब समेसन why लेख्दाखेरि यो नि वाइतिर छ, यो नि वाइतिर छ, तर यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। भनेपछि 3.25 पोजिटिभ प्लस यति नेगेटिभ गरेर 1.75 आउँछ। अब हाम्रो यस्तो केसमा जहिले नि रिजल्ट्यान्ट भ्याक्टर भनेपछि रुट अन्डर समेसन एक्सको स्क्वायर प्लस समेसन वाइको स्क्वायर गर्ने। यसपछि यहाँ माइनस हुन्छ, यहाँ माइनस स्क्वायर प्लस नै हुन्छ। त्यस्तै गरेर के हुने भयो त? रिजल्ट्यान्ट यति किलोमिटर आयो। ठिक। अब यसको डिरेक्सनको लागि जहिले नि formula tan phi equals to summation y by summation x। अब phi equals to tan inverse summation y by summation x। एउटा कुरा के गर्ने, यहाँ साइन नलिने, के अरे यो साइन नलिने, यसमा साइन नलेख्ने, साइन नलिने, यहाँ पोजिटिभ नै लिने, पोजिटिभ लिने, यति आयो। यो यहाँ हाम्रो यो समेसन एक्स नेगेटिभ छ, समेसन एक्स यहाँ नेगेटिभ छ, त यो नेगेटिभ यहाँ नलेख्ने, यहाँ नसाइन, केही नलेख्ने, पोजिटिभ मात्र लिने। यसपछि हाम्रो फाइ कति आयो? 20.22 डिग्री आयो। अब हेर है, रिजल्टेन्ट के अरे रिजल्टेन्ट डिस्प्लेसमेन्टको लागि समेसन के आएछ? समेसन एक्स नेगेटिभ आएछ यति, भनेपछि यतितिर नेगेटिभ जानु पऱ्यो। नेगेटिभ हाम्रो कतातिर हुन्छ त? नेगेटिभ हाम्रो यतातिर हुने भयो। भनेपछि समेसन एक्स इक्वल्स टु यति लेख्यो। त्यस्तै गरेर समेसन why कति आएर रहेछ? समेसन why हाम्रो 1.75 पोजिटिभ आएछ, भनेपछि पोजिटिभ माथितिर हुन्छ वाइ। भनेपछि फिगरमा हामीले के गर्यो त? पोजिटिभ माथितिर गरायो। ठिक छ। अब रिजल्ट्यान्ट के आएछ त? रिजल्ट्यान्ट हाम्रो 22 आएछ। भनेपछि यो दुईवटा भ्याक्टरको बिचबाट रिजल्ट्यान्ट जहिले नि जाने भयो, माथि बिचबाट गयो र फाइ जहिले नि यो एक्स एक्सिससँग यो रिजल्ट्यान्ट बनाउँछ, एक्स एक्सिस। यही हो हाम्रो आन्सर। अर्को क्वेसन हेरौँ त। 75मा सोधेको त्यही भ्याक्टर च्याप्टरबाट 4 मार्क्समा। A rocket fired two engine simultaneously, one produced a thrust of यति न्युटन रे directly forward while the other gives यति thrust at the यति above the forward direction. Find the magnitude and direction of the resultant force that these engines exerted on the rocket रे। यसको मतलब के त? रकेटमा दुईटा इन्जिन थियो, एउटा इन्जिनले फर्स्ट इन्जिनले यति थ्रस्ट प्रड्युस गर्यो इन फरवर्ड डाइरेक्सन र अर्को इन्जिनले फरवर्ड डाइरेक्सनमा प्रड्युस गरेको फोर्सको माथि यति डिग्री माथि उसले थ्रस्ट यति प्रड्युस गर्यो। भनेपछि यसलाई डायग्राम बनाउँदाखेरि फरवर्डले यता गर्यो, फरवर्ड फर्स्ट इन्जिनले फरवर्ड डाइरेक्सन, अनि सेकेन्ड इन्जिनले ठ्याक्कै यति डिग्री माथि गरायो। ठिक यति भयो। भनेपछि यसलाई फरवर्डलाई F1 represent गर्यो, सेकेन्ड इन्जिनलाई F2 गर्यो, ठिटा दुईवटा बिचको एङ्गल 32.4 छँदैछ। के निकाल्नु पऱ्यो? रिजल्ट्यान्ट र फाइ चाहियो। हामीलाई यो रिजल्ट्यान्टको एउटा फर्मुला थाहा छ, root under F1 square plus F2 square plus 2 F1 F2 cos theta। यो फर्मुला प्रायः जसोलाई थाहा होला, सबैले थाहा होला। प्यारेलोग्राम अफ भ्याक्टर एडिसनबाट यो प्रुभ गर्छौँ हामीले, ट्रायङ्गुलरबाट पनि गर्छौँ। भनेपछि यतिबाट क्यालकुलेट गरेर हाम्रो रिजल्ट्यान्ट यति न्युटन आयो। अब डाइरेक्सनको लागि with respect to F1 यहाँ है, डाइरेक्सन तर विथ रेस्पेक्ट टु के त एफ वानसँग। Tan phi equals to F2 sine theta F1 plus F2 cos theta। यहाँ यसरी सम्झिनु त्यो फर्मुला रिजल्टेन्टको, सरी डिरेक्सनको। यहाँ जे हुन्छ त्यसको रेस्पेक्टमा हुन्छ। यहाँ एफ टू छ भने एफ टूको रेस्पेक्टमा हुन्छ, एफ वान लियो भने एफ वानको रेस्पेक्टमा हुन्छ। यहाँ एफ वान छ त्यही भएर यो with respect to F1 आउने भयो। भनेपछि यहाँ फर्मुला सम्झिनलाई के गर्नु त, कसको रेस्पेक्टमा लिने त्यो पहिले यहाँ लेख्ने, बाँकी रहेको यहाँ लेख्ने र यहाँ लेख्ने, माथि साइन लेख्ने, यहाँ कस लेख्ने, किनकि यहाँ ट्यान छ भनेपछि यहाँ ट्यान हुनु पऱ्यो, त्यही भएर माथि साइन लेख्ने, यहाँ कस लेख्ने। कसको रेस्पेक्टमा लिने त त्यो पहिले यहाँ लेख्ने। इनकेस हामीले एफ टूको रेस्पेक्टमा लिनु छ भने के लेख्नु पऱ्यो, एफ टूको रेस्पेक्टमा लिनु छ भने एफ टू लेख्ने, अनि यहाँ एफ वान साइन हुन्छ, यानि एफ वान सरी यहाँ कस हुन्छ। विथ रेस्पेक्ट टु के हुने भयो त, with respect to F2 हुने भयो। त्यस्तै गरेर हाम्रो के आयो त, phi equals to 13.3 आयो। अब हेर्नु त विथ रेस्पेक्ट टु भनेको के त, एफ वानसँग रिजल्ट्यान्टले यति 5 डिग्री बनाएर जान्छ कि, यसको मतलब रिजल्ट्यान्ट फोर्सले एफ वान यो हुने भयो, एफ टू यो हुने भयो, रिजल्ट्यान्ट यसरी फाइभ एफ वानसँग बनाएर जाने भयो। यो फर्मुला हामीले एप्लाई गरायो भए यसले योसँग बनाउने हुन्थ्यो, बनाउँथ्यो। ल यति गरौँ। अझै कुनै प्रब्लम छ कुनै च्याप्टरबाट त प्रब्लम छ भने सोद्धा हुन्छ। ल thank you for watching.